साथीहरू, गुड आफ्टरनुन है। मैले चाहिँ आज आफ्टरनुनको सुरु गरिरहेको छु र आज हामी चाहिँ कहाँ छौँ भन्दाखेरि जङ्गलमा भनेर है। साथीहरू, हामी चाहिँ यहाँनिर बहिनीलाई यहाँनिर बारी घुमाउनु ल्याएको नि त है। र गुड आफ्टरनुन भन्दै साथीहरू तपाईँहरूसँग जोडिरहेको छु है। र सधैँ मर्निङमा गर्थेँ र आज म मर्निङमा चाहिँ एकदमै बिजी भएको कारणले गर्दाखेरि है भ्याइनँ। र एसएचजी ग्रुपको मिटिङ पनि थियो नि त, मिटिङले गर्दाखेरि चाहिँ मैले भ्याइनँ नि त, एकदमै हतार हतार भइरहेको थियो। र अहिले चाहिँ हामी यहाँनिर घुम्नु आउँदैछौँ। र हिजोको भिडियो के कस्तो भयो साथीहरू, I hope तपाईँहरूलाई एकदम राम्रो लाग्यो होला है। र मलाई त एकदमै राम्रो लाग्यो किनभने मैले बनाएको नि त है। मैंने कभी कभी हिंदी भी बोलना पड़ता है दोस्त लोग, क्योंकि मैंने ना वो बहन को घुमाने के लिए लाए ना, इधर किस किस का पेड़ होता है, किस किस का कैसे दिखता है, है ना। मेरे बहन को दिखाना भी जरूरी है, इसलिए मैंने इधर घूमने लाया है दोस्त लोग। देखते हैं अब आज कैसा होगा भिडियो। ए ओ ल ल ल, हामीलाई ढिलो भयो नि हौ, तपाईँले कति पर्ख्यो होला है। कितना क्यूट ना,
ये फोकस नहीं ले रहा है, रुको।
ऐसे समेट के
फोकस नहीं ले रहा है ना।
नहीं लिया
आइए बाद में थोड़ा बंद कर।
फुल। हेर्नुहोस् न कस्तो दामी पक जस्तै साथीहरू। र हामी चाहिँ यहाँ छौँ सेस बारीमा, स्नेक बारीमा। सेस भनेको चाहिँ नागको सेस अरे। एक इधर एक बार हम मेरा हाँ वो पेड़ की वजह से एकताल हामी यता आएको थियौँ नि त,
रुबीना दी इधर इधर देखो, बहुत अच्छा आ रहा है फोटो। हाँ। रुबीना दी इधर आओ ना, मैं एक जाती हूँ खींच दो।
मेरो बुढासँग आएको थिएँ नि त म, के अरे बाँस काट्नुको लागि। साथीहरू तपाईँहरूले देखिसक्नुहुन्छ होला है। र म आगे जाउँ
रुको
कि नै जाउँ?
रुको, वो मैं फोटो खींच लेती हूँ दीदी।
हो लोग फोटो खिच रहे ना बिहान लोग इसलिए। र तपाईँहरूलाई के कस्तो लाग्छ मलाई हेरेर साथ दिनुहोस् र सपोर्ट पनि गरिदिनुहोस् होला साथीहरू है। र आजको भिडियो त ओरै रमाइलो हुनेछ है। र भिडियो बनाउँदै जान्छु, हेर्दै जानुहोस् होला। र आजको पनि के कस्तो हुन्छ। र हिजोको भिडियोमा चाहिँ मैले थम्बनेल बनाउनु त सिकेँ साथीहरू, एडिट गर्नु पनि सिकेँ है। तर अलिकति मेरो भिडियो चाहिँ अलिकति सानो भयो जस्तो लाग्यो र त्यसमा चाहिँ अब मैले फेरि एकदमै दामी गर्नुपर्ने हुन्छ है। र दामी देखाउनु पर्ने हुन्छ हजुरहरूलाई, किनभने हजुरहरूलाई मन परोस् होइन, मन पर्नुको लागि नै त हो मैले भिडियो बनाउनु परेको। हजुरहरूले मन पराउनु भनेको नै मेरो लागि धेरै ठुलो कुरा हो नि त है साथीहरू। र आज चाहिँ यसरी नै हामी बोल्दै हिँड्दै तपाईँहरूले भन्नुहुन्छ होला है। अहिले त आउँदैछौँ हामी, अन्त तपाईँहरूले भन्नुहुन्छ होला होइन।
हाँ। ठीक है, कोई बात नहीं, मतलब मैं वो ये बैकग्राउंड दिखाने के लिए।
इधर इधर हाई लोग, ये दोनों, हाँ मच्छर तो लगता है तो इधर थोड़ा थोड़ा, क्योंकि
हाय, हाँ रुको, मैं हाई लोग।
हाई करो ना बोल रही, जो बोलूंगी मैं सच के सिवा कुछ भी नहीं बोलूंगी, ये भी डालूंगी ना दोस्तों।
ये क्या है? ये क्या है?
ये ऐसा ही है।
जैसा ये पैरासाइट होता है ना। हाँ हाँ हाँ।
हाम्रो बहिनीले चाहिँ यस्तोहरू खिचेर लानुपर्ने हुन्छ है, देखाउनु पर्ने हुन्छ। र हमारा बहन यो चाहिँ धुप्पीको उयो हो।
हाँ, ये तो पाइन का ही फल है ना। हाँ।
हाँ ले लो
लो लो लो।
इसको ना घर में कलर करके रखने भी अच्छा होगा इसका।
हाँ।
इधर भी एक र पनि डर राख्नुपर्ने हुन्छ यहाँनिर बाटोहरूको देखेर है। र एकताल मेरो बुढासँग म यहाँनिर यहाँ घाँस काटेर चिल्लो बनाइरहेछ तर बाटो त के उयो म एकताल थाहा छ तपाईँहरूलाई उयो के अरे बारीमा घाँस काट्नु ए घाँस छ्या छ्या बारीमा उयो गर्नु आएको थिएँ नि म, के भन्नु त बाँस काट्नु म आएको थिएँ नि, मेरो बुढा र म बाँस काट्नु आएको थिएँ। त्यतिखेर यहाँनिर देखाएको थिएँ मैले तपाईँहरूलाई कस्तो राम्रो नजाराहरू छ यहाँबाट तपाईँहरूलाई है। र साथीहरू मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले हेरेर बसिदिनुहोस् होला, साथ दिनुहोस् होला। र केही गलतहरू भए मलाई क्षमा गरिदिनुहोस् होला भन्दै म तपाईँलाई भन्न चाहन्छु। र कतिजनाले त म बोलेकोहरू मात्रै मन पराउँदैन नि त है। र यो नजराहरू मन पराउँछ कतिजनाले। र हाम्रो नजरा चाहिँ यो आज एकदमै राम्रो तपाईँहरूको माझमा लिएर आएको छु साथीहरू है। स्यास्या भयो साथीहरू एकदमै। देखो त, देखना है, देखो कितना अच्छा दिख रहा है। इसको खींचना है, खींचो ना, अच्छा वाला है ये फूल बन
हाँ मतलब ये थोड़ा पकड़ो, वो हमारा उधर वो पलाश का पेड़ होता है ना, ये पलाश है।
होता है। ले छाता छाता दे दो इधर, मैं झोला में डाल देती हूँ। ताज़ा हवा भी मिल सकता है, लेकिन मेरा बहन लोग आने का लिए मन नहीं कर रहा था ना दोस्तों, वो बारिश होगा बारिश होगा बोल के तो मैंने ज़बरदस्ती करके इसको ले लिया है। और आके अच्छा भी लगा है, वो फोटो खींच रहा है मेरा बहन। ओ कितना अच्छा दिख रहा है, इधर देखो तो।
हाँ।
हाँ रवीना दीदी तो उधर है, कितना अच्छा दिख रहा है फिर भी ना, क्योंकि इसका ये असली नज़ारा है ना।
ये ना छातिन का पेड़ है।
ये कौन सा ये छातिन बोलता है ना?
हाँ, छातिन बोलते हैं, वो बहुत अच्छा खुशबू भी होता है, ऐसे वाइट वाइट ऐसा ऐसा फूल होता है।
हाँ हम लोग को भी उधर भी होता है। हाँ हाँ।
हाँ।
र साथीहरू अब चाहिँ म तपाईँहरूलाई ब्यागबाट देखाउँछु ल। आज चाहिँ म तपाईँहरूलाई एकदमै ठुलो ठुलो स्वरले बोलिरहेको छु साथीहरू, किनभने म जङ्गलमा छु। जङ्गलमा त डर हुँदैन नि त, सरम पनि हुँदैन नि त। घरमा त ला कसले देख्छ कि कसले सुन्छ कि भनेर भिडियो गरिरहेको हुन्छु, किनभने लाज लाग्छ नि त। कतिजना मान्छेले त राम्रो सोच्दैन है, सोच्नेले मात्रै राम्रो सोच्छ। र हेर्नुहोस् त यो कस्तो मजाको फुल देखिरहेको छ है। यो धुप्पी हेर्नुहोस् त कस्तो मजाको हाँगा, हेर्नुहोस् न माथि गएर चाहिँ यस्तो भएको है। आम्बो कितना राम्रो, कति राम्रो भन्छन्, भालो भन्दैछ। कभी कभी तो बेनी के साथ हिंदी ना उसके साथ बैठ के उसके साथ बोल के ना थोड़ा थोड़ा तो आने लगा है, आने लगा है ना, बहुत अच्छी तरीके से आने लगा है। हमारा रास्ता तो यसै कतिजनाले भन्नुहुन्छ ल, कति जङ्गल मात्रै देखाएको, कति जङ्गल मात्रै देखाएको भन्नुहुन्छ ल है साथीहरू। किनभने मैले यसरी नै ब्लग बनाउँछु है, अब कहिले के बनाउँछु कहिले के बनाउँछु। र साथीहरू है परपर चाहिँ गाउँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। रबिना त्यो पर देखेको गाउँ कुन चाहिँ हो? कस्तो मजाको। म नि भर्खर भर्खर आएको त्यतापट्टि चाहिँ सुरुकहरू के भन्छ छोटा ऊ त्यो हौ पता नहीं है, कितना रमाइलो भनेर। अच्छा है। इस म त यो रुखहरू कस्तो राम्रो लाग्छ यस्तोहरू। यो कौन सा गाउँ है मुझे नहीं पता। तस्बिर ऐसी बन जा। कस्तो राम्रो देखेको, तर पुरा मच्छर साथीहरू, दामी चाहिँ दामी देखेको कि, तर मच्छर मच्छर पुरा है, मच्छर मच्छर पुरा छ है साथीहरू। मच्छरले आज बहुत टोक्यो। कस्तो मजाको छ हेर त है, कस्तो मजाको छ हेर्नु त। ऊ पर रहेछ दुईजना। आम्बो कस्तो मजाको साथीहरू, साह्रै दामी हौ। म पनि यति साह्रो त घुमेको थिइनँ यहाँनिर साँच्ची भनेको बिहा गरेर आएर, किनभने घुमेकै छुइनँ नि त बेसी, त्यही भएर। ए बाटो चाहिँ यहाँबाट हिँड्दो रहेछ नि त, म चाहिँ बाटै नहेरिकन आएको नि। नाइराले चाहिँ के हेरेको? नाइराले के हेर्दैछौ? नाइरा, नाइराले के हेर्दैछ? नाइरा हेर्नुहोस् त साथीहरू, यो बुहारी झार भन्छौँ कि हामी चाहिँ यतातिर। यसलाई छुनुपर्छ कि सबै उयो हुन्छ, निप्छ। खै हौ, निभेन त हौ।
उयो हेर त।
हेऱ्यौ?
उयोमा युट्युबमा तपाईँ र बोजू मोमो उयो खानु हुँदै थियो
के हेऱ्यौ? के खाँदै थियो भन त? पुच्का हौ। के खाँदै थियो अरे म र बढी?
पुच्का।
ए अँ, पुच्का खाँदै थियो अरे। देख्यौ तिमीले? तिमीले त लाइक गरेनौ त अन्त।
लाइक गर्नु।
जान्दैन? ए यस्तो गर्नुपर्छ। को नि फोटो खिच्दैछ उनीहरू दुईजना?
मेरोमा इन्स्टाग्राम छ त।
अँ,
नभए हेर्ने।
घाँस काटिसक्नु भएको?
यी हेर्नु।
यता चाहिँ घाँस काट्दैछ। यो चाहिँ बिहान पनि काट्छ दिदीले घाँस, बेलुका पनि काट्छ बिचरा। घाँस नकाटी त दुध।
बिचरा दिदीलाई लाइक पनि गर्नु है।
अँ, लाइक पनि लाइक गरिदिनुहोस् हाम्रो दिदीलाई। कस्तो मजाको देख्दो रहेछ यहाँबाट।
कस्तो रमाइलो।
सक्यो, काटेर पुग्यो। र साथीहरू, हामी चाहिँ एकछिन बस्यौँ है। बसेर गफसफ गर्दा दुःख सुखको गफ त भइहाल्छ। र यहाँनिर बसेर, यहाँनिर ढुङ्गामा बसेर बात मार्दा त झनै राम्रो भयो, मजा पनि आयो। सुख दुःखको गफ पनि गऱ्यौँ होइन। अन्त होइन के अरे मजा पनि आयो। यताबाट आऊ है, इधर रास्ता है साफ है, रास्ता इधर साफ है, इधर यताबाट आउनु। अन्त मजा पनि आयो। र छाता पनि बोकेको थियौँ साथीहरू हामीले चाहिँ, छाता पानी होइन, खानेकुरोहरू पनि बोकेको थियौँ। बसेर एकछिन है खायौँ पनि, मजा पनि आयो होइन। तर हामीले खाएको चाहिँ देखाउनु पाएन नि त। अन्त अब त्यस्तै हो साथीहरू मेरो त भिडियो होइन। अब अहिले चाहिँ म खालि के अरे भिडियो मात्रै गरेर हिँड्दैछु साथीहरू होइन। के भयो, फोटो खिच्नुमा अलिक उयो छ, ऊ चाहिँ व्यस्त व्यस्त छ नि त। अन्त चाहिँ त दुःख सुखको गफ त भइहाल्छ हिँड्दा। र अहिले चाहिँ मेरो भ्लगहरू खालि यस्तो, भ्लगको कन्टेन्टहरू खालि यस्तो डाँडा काँडा पहाडहरू मात्रै देखाउनुमा भइरहेको छ। र उयो नगर्नुहोस् होला है, मलाई कति यस्तो मात्रै देखाएको भनेर नगर्नुहोस् होला। किनभने अब मैले जसरी भए नि भ्लग बनाउनु पर्ने हुन्छ नि त होइन। म जहाँ जानुपर्ने हुन्छ म त्यो त गर्छु नि त। अन्त जति जति जे पनि गर्छु म तपाईँहरूलाई देखाएर तपाईँहरूको माझमा ल्याइ पनि हाल्छु होइन। र यो यतिको देखाउनु भनेको त राम्रो हो नि, राम्रै हो नि त। उनीहरू चाहिँ माथिबाट आउँदैछ कि गर्दैछ कि, म चाहिँ निकै तल आइपुगिसकेको छु। अन्त आउँदैछ होइन। र त्यस्तै हो साथीहरू है। साथीहरू के भयो? अन्त के अरे बाटो पनि चिप्लो चिप्लो छ कि हामी जाँदाखेरि चाहिँ माथिबाट आएको थियौँ नि त, र अहिले चाहिँ तलबाट आएको थियौँ साथी। र म यो बाटो त म पनि हिँडेको थिइनँ साँच्ची भनेको है। म यतातिर हतपत आउँदिनँ नि त, आउँदिनँ है। र मलाई यताको बाटोहरू पनि त्यति थाहा छैन है। र आज चाहिँ म आएँ होइन यहाँनिर तपाईँहरूलाई देखाउँदै होइन। अन्त यसरी हिँड्दै हामी घर जाँदैछौँ है। र यो यसरी देखाउँदै आजको भिडियो यस्तै भयो साथीहरू होइन। मजा पनि आयो, रमाइलो पनि भयो। झन्डै लड्यो, हिँड्नु जान्दैन नि त उनीहरू फेरि यस्तोतिर चाहिँ। मेरो साथीहरू चप्पलै चुट्यो आज चाहिँ कि, तर पनि मैले लाएर हिँडिरहेको छु, किनभने म चाहिँ लाएर हिँड्नु सक्छु नि त। चप्ली चुट्यो पनि कि अब खाली खुट्टा हिँड्नुमा त लाएरै हिँड्नु राम्रो नि त। यतातिर मुजुरहरू हुन्छ, मुजुरले हगेको टेक्यो भने चाहिँ घाउ हुन्छ नि त साथीहरू होइन। त्यही भएर चप्ली चाहिँ लाउनै पर्ने जरुरी हुन्छ यहाँ चाहिँ, किनभने यहाँ चाहिँ मुजुर र बाँदर पुरा बेसी हुन्छ नि त, त्यही भएर। र साथीहरू मेरो भिडियो तपाईँहरूले यताबाट बाटो छ है। र साथीहरू मेरो भिडियो तपाईँहरूले हेरिहाल्नुभयो है। आजको भिडियो के कस्तो लाग्यो है, तर मलाई त राम्रै लाग्छ, आयो मलाई त एकदमै राम्रो लाग्यो है।
र आजको भिडियो यति भन्दै तपाईँहरू माझमा म छुट्टिनु चाहेँ र फेरि भोलि पनि अवश्य, भोलि अब कस्तो भिडियोहरू हुन्छ मलाई त्यो पनि थाहा छैन भोलिको दिनको होइन, कस्तो हुन्छ के हुन्छ भनेर आजको दिन चाहिँ म तपाईँहरू माझमा यहीँबाट छुट्टिन्छु है साथीहरू। किनभने भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ, समय पनि। र यो भिडियो चाहिँ तपाईँहरूले भोलि हेर्न सक्नुहुन्छ साथीहरू है। र अर्को भिडियो अवश्य लिएर आउनेछु र अहिलेको लागि बाई बाई साथीहरू।